बिहे गरिसकेपछि कतिपय इच्छाहरू मारेर बसियो हैन। याद त किन नआउने, अब कुनै बेला माया गरेको मान्छे हो, हक अधिकार दिएको श्रीमान हो, एउटा छोराको बाउ हो हैन। अब याद त आइहाल्छ नि, आएर अब भन्छन् नि यो मेरो मान्छे त्यो मेरो मान्छे भनेर। मलाई त्यो कसैको मान्छे कोही हो जस्तो लाग्दैन कि अहिले आएर। 18 वर्ष पुरा पुगेर 19मा लाग्दा बिहे गरेको, अहिले ठ्याक्कै 15 वर्षमा छुट्टियौँ भनौँ न, 1 वर्ष भयो हाम्रो दिवस भएको। रुवाउनेलाई पनि त रुने दिन आउँछ नि, आउँदैन र, पृथ्वी गोलो छ। त्यसैले मलाई जस्तो अरूलाई नरुवाउनु होला, राम्रो गर्नु होला, खुसी हुनु होला। कुनै बेला डिप्रेसनको औषधि नखाई सुत्न सकिन्न थियो होला, त्यस्ता दिन पनि थिए, मृत्युको मुखमा पनि पुगेको थियो। अरू के गर्नु, त्यो बिचमा हाम्रो एउटा मायाको चिनो छ नि बाबु, त्यसले गर्दाखेरि सम्झिन पर्ने बाध्यता हुन्छ। सम्झना नि आएको कति आगो हो कि पानी हो पिरती फुल खसेको। मैले गीत गाएरै सबै कुरा बाबुआमादेखि भाइ बहिनी पढाउने गरेर अहिले सबैलाई सेटल गरिसकेँ। त्यसैले मलाई एकदम आफूलाई रुचि चाहिँ गीत गाएरै जिन्दगी जाओस् मेरो भन्ने, मलाई चाहिँ गीत गाउन मनपर्छ। एकदम गाह्रो भयो बाबुलाई, होस्टेल राख्न पनि सकिनँ। 10 वर्षदेखि उता त बाबु बच्चालाई जो पनि एउटा अभिभावक चाहिन्छ, त्यसैले बाबुको लागि नै म यो व्यवसाय गरेर बसेको हो। यो होटेल पनि होइन, क्याफे नै भनौँ न, क्याफे हो।
हजुर हजुर।
अब 10-15 दिन त भयो, अब ठिकै छ। बिस्तारै अब डेकोरेसन सेकोरेसन गर्दैछु, अनि यसो ओपनिङ जस्तो राखौँला भन्ने सोच बनाएको थिएँ। मलाई शान्ति परियार भनेर चिनाएको गीत कुलेन्द्र विश्वकर्मासँग गीत गाएको, कुलेन्द्र दाईसँग गीत गाएको निरजाले छ। गर्व लाग्छ मेरो भन्दा मेरो हिरो के कम छ को भन्दा पानको पसल।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि गायिका शान्ति परियार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शान्तिजी।
नमस्ते, तपाईँहरू आइदिनु भयो यहाँसम्म मेरो गीत सुनेर। पानको पसल मेरो अहिले भर्खर बजारमा आएको थियो, त्यति भ्युज नगए नि टिकटकमा रुचाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँको पछिल्लो समयको दिनचर्या कस्तो छ भनिदिनुहोस् न।
कस्तो हुने, सानसानो व्यवसाय गरेछु, त्यत्तिकै टाइम पास हुने मौका मिलेको छ।
खास गरी टिकटकमा निकै सक्रिय हुनुहुन्छ होइन?
अहिले पछिल्लो समयमा अलि सबैले रुचाइदिनु भएको छ।
यो गीतको बारेमा पनि भनिदिनुहोस् न, कस्तो फिडब्याक पाइराख्नु भएको छ पानको पसलबाट?
गीतको बारेमा त पानको पसल त्यति भ्युज चाहिँ गएन, टिकटकमा चाहिँ रुचाइदिनु भएको छ। अब अरू अरू पनि छन् मेरो गीतहरू बजारमा आएको। त्यति शान्ति परियार भनेर चित परिचित नभए पनि अब यो फिल्डमा अलि सङ्घर्ष गर्दैछु।
हजुर, के छ अनि यो पसल पनि गर्नुहुँदो रहेछ तपाईँ होइन?
हजुर,
को को बस्नुहुन्छ यहाँ?
यहाँ आमा छोरा छौँ अनि साथमा बहिनी छन्।
ए, यो होटेल गर्नुहुन्छ, यो होटेलसँगै दोहोरी पनि गाउनुहुन्छ तपाईँ?
हजुर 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 हजुर
समग्रतामा यता व्यवसाय पनि उता
हजुर। रात्रिकालीन व्यवसाय त मैले छोडिसकेँ। अब पहिला पनि मैले यस्तै व्यवसाय नै गर्थेँ, बिचमा फेरि बेचेको थिएँ, अहिले फेरि सुरु गरेको छु।
दोहोरीमा चाहिँ कसरी समय दिन भ्याउनुहुन्छ होटेल व्यवसायसँगै?
दोहोरीमा समय दिन नै नसकेको कारणले व्यवसाय गरेको हो। बच्चासँग एकदम गाह्रो भयो, त्यसैले सानोतिनो भए नि आफ्नै गरेर बसौँ, बच्चाले पनि टाइम पाउने भनेर।
हजुर, ए दोहोरीमा चाहिँ अहिले हुनुहुन्न
हजुर, छैन।
तपाईँ? एक समय त देश विदेश पनि होइन, साङ्गीतिक क्षेत्रमै रहेर जानु पनि भयो अहिले।
हजुर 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 हजुर। म त्यति साह्रै चित परिचित त होइन, म पर्दा पछाडिको कलाकार हो। त्यही पनि म बागलुङमा जन्मेको हुनाले, एउटा बागलुङको माटोले जन्माएको हुनाले मेरो गीत सुने, लाइभ दोहोरीहरू सुनेर मलाई जस बोलाउनुहुन्छ, खुसी लाग्छ। कुनै कुनै ठाउँमा भिसा लाएन, कुनै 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 देश गएर आएँ।
अनि अहिले जस्तो अब छोराको लागि समय नभएर चाहिँ दोहोरी क्षेत्र छोडे भन्दै गर्दाखेरि
रात्रिकालीन व्यवसाय छोडेको बाबुले एकदम गाह्रो भयो, बाबुलाई होस्टेल राख्नु पनि सकिनँ। अनि त्यसैले अब विदेश जाऊँ भने नि मेरो प्लान त विदेशै जाने हो, किनकि अहिले बाबुलाई अब यो टाइम भनेको बाबुलाई छोड्न नमिल्ने, अब यहाँ अब 10 वर्षदेखि उता त बाबु बच्चालाई जो पनि एउटा अभिभावक चाहिन्छ, त्यसैले बाबुको लागि नै म यो व्यवसाय गरेर बसेको हो।
ए भनेपछि एउटा आमाले आफ्नो सन्तानको लागि आफ्नो इच्छा छोडेर अब कमाइको बाटो एउटा होटेल रोज्नु भयो होइन, त्यसरी बुझौँ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के छ त, साङ्गीतिक क्षेत्रमै लागेर केही गरौँ भन्ने चाहिँ छ छैन?
होइन छ, अब थियो साङ्गीतिक यात्राबाट नै सुरु भएको म गाउँदेखि नै, त्यसैले छ नै रुचि छ। हुँदा हुँदा पनि के गर्ने, अब पहिला सानो उमेरमा बिहे गरियो, घर पारिवारिक जीवनमै अब यो साङ्गीतिक फिल्ड नै छोडेर बसियो। अनि त्यसपछि अब अलि सोचे जस्तो भएन पारिवारिक जिन्दगी पनि, त्यसैले अहिले म बेसरी सङ्घर्ष गरेर कला क्षेत्रमा म अगाडि बढिनँ भन्ने गुनासो छैन, किनकि भर्खर सुरुवात हो फेरि मेरो। सुरुवातमा पनि ठिकै भइरहेछ, राम्रै भइरहेछ, दर्शकहरूले रुचाइदिनु भएको छ, त्यसैमा खुसी छु।
भनेको तपाईँ अहिले एकल महिला होइन, परिवार हुनुहुन्न अहिले, अब छोरा स्याहारेर बस्नुभएको छ।
हजुर हजुर हुनुहुन्न। हजुर हजुर।
कतिको गाह्रो हुँदो रहेछ एकल महिलालाई चाहिँ?
एकदम गाह्रो हुँदो रहेछ, सोचेको जस्तो जिन्दगी छैन। बाहिर यसरी तपाईँहरूसँग मिडियामा आएर बोल्नु र जिन्दगी भोग्नु धेरै गाह्रो छ, किनकि अब हामी पारिवारिकमा डिभोर्स भएर बसे पनि बच्चा हुन्थेन भने चाहिँ सजिलो हुँदो रहेछ। बच्चा भइसकेपछि, किनकि बच्चाको दोष हुँदैन, बच्चालाई बाबा आमा दुवै नै चाहिन्छ, त्यसैले धेरै गाह्रो छ नि।
अनि तपाईँ जस्तो साङ्गीतिक क्षेत्रमा लाग्न त लागे, सफलता पाएन भन्दै गर्दाखेरि अहिलेसम्म
सफलता पाएन भनेर गुनासो छैन मलाई, मैले सङ्घर्षै गर्न पाइनँ यो क्षेत्रमा, बल्ल अहिले हो सुरु मेरो। अब निकाल्न त मैले आफ्नो भन्दा धेरै अझ अडियोमा मैले धेरैमा स्वर दिएको छु पहिला पहिला है, त्यति चलेनन्।
कतिवटा गीत निकाल्नुभयो?
त्यसपछि मलाई शान्ति परियार भनेर चिनाएको गीत कुलेन्द्र विश्वकर्मासँग गीत गाएको, कुलेन्द्र दाईसँग गीत गाएको निरजाले छ, रमेश परियारको लय शब्द, त्यसमा लकडाउनमा निस्केको थियो पनि, त्यो पनि राम्रै भएको थियो। अनि त्यसपछि फेरि मैले आफ्नो जिन्दगीको भोगाइको एउटा गीत बनाएको थिएँ, लोकगीत औँसीको रात भन्ने, मेरो छोरा खेलाएको छु, मेरो बहिनी खेलाएको छु, त्यो पनि राम्रै भएको थियो। अनि अहिले आएर पानको पसल।
ठिक छ, तपाईँको पहिलो गीत सुनौ न।
मेरो पहिलो गीत
हजुर
हा एउटा फोटो निरजाले पठाइदेऊ हाँसेर, निदाउँछु म निरजाले छातीमा टाँसेर। यही हो एउटा पहिलो भनौँ न शान्ति परियार अर्को पनि रहेछ है गीत गाउने भनेर चिनाएको गीत चाहिँ यो निरजाले हो, कुलेन्द्र दाईसँग गीत गाएको छु।
हजुर हजुर। जस्तो अहिले पानको पसल छ नि, यसको पनि एकचोटि सुनौ न।
हजुर। पानको पसल। ए मेरो मायालु दिलमै बसला, हे गर्व लाग्छ मेरो भन्दा, मेरो हिरो के कम छ को भन्दा, पानको पसल, ए मेरो मायालु दिलमै बसला।
यो होटेल चाहिँ जस्तो आम्दानी चाहिँ के छ योबाट?
यो होटेल चाहिँ होइन, खास गरी पहिला क्याफे चलाएको थिएँ मैले, अलिक ठुलो लगानीमै।
हजुर
त्यही क्याफेको अब मैले ट्याक्स तिरिराखेको छु, बाबुलाई पछि सजिलो होला भनेर, अब 6 वर्ष हुन्छ।
हजुर
अनि त्यसैले त्यही दर्ता गरेकै बागलुङ दिदी बहिनी फ्यामिली क्याफे थियो, त्यही लिएर यहाँ सानो भए नै चिटिक्कको एउटा सानो क्याफे बनाऊँ भने भित्री बाहिरी छ। अनि त्यही भएर यो होटेल पनि होइन, क्याफे नै भनौँ न, क्याफे हो।
हजुर हजुर।
अब 10-15 दिन त भयो, अब ठिकै छ। बिस्तारै अब डेकोरेसन सेकोरेसन गर्दैछु, अनि यसो ओपनिङ जस्तो राखौँला भन्ने सोच बनाएको थिएँ।
ए ए भनेपछि राम्रै छ तत्कालको लागि।
त्यही हो, राम्रै छ, ठिकै छ अहिलेको अवस्थामा।
जस्तो तपाईँले अघि भन्नुभयो नि एकल महिलालाई निकै गाह्रो हुँदो रहेछ भनेर भन्दै गर्दाखेरि होइन, यो अहिलेको समयमा चाहिँ तपाईँको श्रीमानलाई चाहिँ तपाईँले कसरी सम्झिन चाहनुहुन्छ?
हजुर। श्रीमानलाई कसरी सम्झिनु र अब सम्झिने त अब कसरी सम्झिनु र तपाईँले एकदम गाह्रो प्रश्न गर्नुभयो है।
याद त आउँछ होला।
याद त किन नआउने, अब कुनै बेला माया गरेको मान्छे हो, हक अधिकार दिएको श्रीमान हो, एउटा छोराको बाउ हो होइन। अब याद त आइहाल्छ नि, आएर अब भन्छन् नि यो मेरो मान्छे त्यो मेरो मान्छे भनेर। मलाई त्यो कसैको मान्छे कोही हो जस्तो लाग्दैन कि अहिले आएर, किनकि यो हामी एक्लै जन्मेकै एक्लै नै मर्ने हो जस्तो लाग्छ। त्यसैले भोलिका दिन कसैले पनि देखिन थाहा छैन कि कसैलाई पनि भोलिका दिन मलाई यस्तै पुग्छ, मलाई यस्तै सधैँभरि यस्तै राम्रो हुन्छ, मेरो जस्तो श्रीमान कसैको छैन, म भाग्यमानी छु ठान्थेँ। तर अब लेखेको तर्दैन नि, निधारमा जे लेखेछ त्यो त भोग्नै पर्यो।
जस तपाईँलाई अहिले पनि ती विगतहरू सम्झिँदाखेरि कता कता मन दुख्छ।
होइन, सम्झिनै नपरे जस्तो हुन्छ नि हुन त, तर के गर्नु, त्यो बिचमा हाम्रो एउटा मायाको चिनो छ नि बाबु, त्यसले गर्दाखेरि सम्झिन पर्ने बाध्यतै हुन्छ।
के प्रेम विवाह थियो?
हजुर।
कति वर्षको उमेरमा?
18 वर्ष पुरा पुगेर 19मा लाग्दा बिहे गरेको, अहिले ठ्याक्कै 15 वर्षमा छुट्टियौँ भनौँ न, 1 वर्ष भयो हाम्रो दिवस भएको।
ए 15 वर्षसँगै बसेर सम्बन्ध।
15 वर्षसँगै बसिएन, किनकि 12 वर्ष पुरा बस्दा अब त्यही सम्बन्धमा खटपट आउन थालेपछि हामी भिन्दा भिन्दै भएका हौँ। त्यसैले उहाँले दिवस माग्नुभयो।
ठिक छ, अब यो तपाईँले त्यो प्रसङ्ग जोडेकोले अब तपाईँको यो कुराले चाहिँ अलिकति मन होइन दुख्यो पनि होला, त्यसको लागि सरी छ।
हजुर हजुर।
अब यो गीत सङ्गीतमा होइन एउटा छोरालाई लिएर यो होटेल गरेर अब अगाडि बढ्न सक्छु भन्ने लाग्छ त?
होइन, मलाई त्यति ठुलो, म यस्तो ठुलो कलाकार बन्छु भन्ने सोख पनि छैन, किनकि म सानैदेखि गाउँदेखि गीत गाउने अनि यही गीत गाउने क्रममै काठमाडौँ छिरेकोले होइन, मैले गीत गाएरै सबै कुरा बाबुआमादेखि भाइ बहिनी पढाउने गरेर अहिले सबैलाई सेटल गरिसकेँ। त्यसैले मलाई एकदम आफूलाई रुचि चाहिँ गीत गाएरै जिन्दगी जाओस् मेरो भन्ने, मलाई चाहिँ गीत गाउन मनपर्छ। त्यति नै हो। म एकदम चित परिचित बन्छु भन्ने मलाई कुनै त्यस्तो सोख छैन। अब गीत गर्दै एल्बमहरू गर्दै जाँदा चलेछ, भाग्यले साथ दिएछ भने त होइन बनाउँला न, त्यस्तो ठुलो सपना छैन मेरो। अब कसरी हुन्छ छोरालाई पढाउने लेखाउने होइन, एउटा आमाको कर्तव्य पुरा गर्न पाए अनि आफू त गीतै नगाएर एउटा थेलामा चटपटे बेचे नि जिन्दगी चल्छ जस्तो लाग्छ मलाई।
अबको आमाको कर्तव्य पुरा गर्न पाए हुन्थ्यो भन्ने, त्यो एउटा छोराको अबको सपना पुरा गरौँ भन्ने तपाईँको सोच होइन त?
हजुर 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 हजुर।
त्यो त्यस्तो हुँदो पनि रहेछ होइन। अब नानीहरू भइसके पछाडि चाहिँ आफ्ना सपना पनि त्यतातिर चाहिँ जाने रहेछन्।
कतिपय अब बिहे गरिसकेपछि कतिपय इच्छाहरू मारेर बसियो होइन। अब त्यो भनौँ न पारी सबै कुरा सफल हुन्छ मेरो, अब मेरो जिन्दगी राम्रो हुन्छ भनेपछि यो लाइन छोडियो, त्यो पनि भएन, फेरि यसमै आउनु पर्यो, यही क्षेत्रमै। अहिले खुसी छु, ठिकै छ।
टिकटकतिर त्यस्तो देखिन्छ क्या पुरै तपाईँको कहिले रोएको कहिले हाँसेको,
होइन, त्यो त यस्तो हामी कलाकार मान्छेले अर्कालाई रुवाउनु नि पर्छ, हाँस्नु नि पर्छ। टिकटक बनाएको नि मैले त।
काहीँ कतै बा भावनात्मक कुराहरूले गर्दा हो कि?
होइन होइन, त्यस्तो होइन, त्यस्तो छैन। अब थियो होला कुनै बेला डिप्रेसनको औषधि नखाई सुत्न सकिन्न थियो होला, त्यस्ता दिन पनि थिए, मृत्युको मुखमा पनि पुगेको थियो होला। अब त्यो दिनलाई सम्झेर हुँदैन नि त, किन आफू एक्लो छैन नि त, अहिले त मेरो साथमा छोरा छ, त्यसैले छोराको लागि पनि म हिम्मत हार्नुहुन्न भन्ने त्यस्तो लाग्छ मलाई।
ए भनेको तपाईँले डिप्रेसनको औषधि पनि खानुभयो।
खायो एक वर्ष पुरै,
तपाईँको जीवन वार्ता चाहिँ नि जस्तो अब यो भिडियो हेर्नेले
त्यो औषधि नखाँदासम्म म निदाउन सक्थिनँ, त्यस्तो दिन पनि थियो।
त्यस्तो थियो।
थियो।
अहिले अब यो भिडियो हेर्ने होइन, तपाईँको टिकटकमा धेरै फलोवर्स हुनुहुन्छ, धेरै कमेन्टहरू हामी देख्छौँ।
हजुर
यो भिडियो हेरिसके पछाडि मान्छेले तपाईँको जिन्दगीबाट चाहिँ केही सिक्ने कुराहरू छन्?
हजुर हजुर। अब
शान्ति परियारबाट चाहिँ यो कुरा चाहिँ हामीले सिक्नुपर्छ भन्ने?
खै अब त्यो त उहाँ दर्शकहरूलाई पनि थाहा होला, अब मैले के भन्न सक्छु र।
अरू कुरा जे भए पनि एउटा छोराको लागि आमाले गर्नुपर्ने कर्तव्य चाहिँ कम्तीमा तपाईँबाट पनि त्यो सिक्न सकिन्छ होइन?
हजुर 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 हजुर
किनभने श्रीमानसँगै हुँदै गर्दा पनि आफ्ना सन्तान छोडेर नानीहरू छोडेर हिँडेका आमाहरू धेरै छन् नि त।
हजुर हजुर, धेरै छन्, तर म त छोड्न सक्दिनँ, मेरो संसारै उयो हो।
तपाईँलाई छोराको कुराले चाहिँ भावनात्मक
मन दुख्छ। अब कहिलेकाहीँ छोराले अब सबै कुरा बिर्सेर अगाडि बढिसकेँ म भन्ने बेला फ्यात्त पहिला पहिला त बाबा नै हामीसँगै हुनुहुन्थ्यो है मामु भन्ने कुरा गर्दा चाहिँ मन दुख्छ। त्यही हो।
भनेको सबैभन्दा मन दुख्ने कुरा चाहिँ अहिले आएर त्यो भयो।
बाबुले अब हरेक कुरा बाबुको खुसीको
केही छन् त तपाईँको जे भए पनि होइन, अब सम्बन्ध टुटे पनि मनका कुनामा त काहीँ कतै अझै पनि राज गरेको मान्छेलाई केही भन्न चाहनुहुन्छ?
यस्तो केही भन्न चाहनुहुन्छ भन्दा पनि अब उहाँको पनि घरमा दिदीबहिनी हुनुहुन्छ, उहाँलाई पनि एउटा नारीले जन्म दिएको होइन, त्यसैले अर्को नारीलाई रुवाएर आफू रुवाउनेलाई पनि त रुने दिन आउँछ नि, आउँदैन र? पृथ्वी गोलो छ। त्यसैले मलाई जस्तो अरूलाई नरुवाउनु होला, राम्रो गर्नु होला, खुसी हुनु होला होइन, त्यही भन्न चाहन्छु। अरू त के भन्ने हो र, भनेर अब फाइदै छैन। हाम्रो जिन्दगी अलग, बाटो अलग भइसक्यो, अनि एकअर्कालाई दोष लाउने चाहिँ ठाउँै छैन कि।
ल ठिक छ, उहाँलाई सम्झेरै एउटा गीत गाइदिनु पर्यो। अब उहाँ भनेर हामीले तपाईँलाई, किनभने सम्बन्ध विच्छेद भएकोले को उहाँ भनेर हामी त्यो जोड्न चाहँदैनौँ पनि होइन, तर तपाईँले
हजुर हजुर, म जोडिन पनि चाहन्न, किनकि हामी अब हजुर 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 हजुर
कुराकानीको बिचमा अलिकति भावनात्मक रूपमा तपाईँ अझै पनि त्यो एक किसिमको आँखामा छल्किएको आँसु त देखिन्छ नि त, कम्तीमा कसरी सम्झिनु हुँदो रहेछ भन्ने उहाँ मार्फत उहाँसम्म पनि पुगोस् भन्ने मात्र हो। एउटा गीत गाएर उहाँलाई केही सन्देश अथवा केही तपाईँको प्रेम भाव होइन, त्यो विगत सम्झेर के त्यो 18-19 वर्षमा एक किसिमको प्रेम पर्दाखेरिको हुन्छ नि, त्यो पललाई सम्झेर एउटा गीत गाइदिनु पर्यो, किनकि तपाईँ अब साङ्गीतिक क्षेत्रको मान्छे।
त्यस्तो सम्झना नि आएको कति आगो हो कि पानी हो पिरती फुल खसेको गाई।